Hello guys, welcome to my house and welcome to my village. Hello guys. Sorry guys, hi गर्दा नि। ऊ चाहिँ मर्निङ वाक गरेर आएको, म चाहिँ मर्निङ वाक चाहिँ गरेको होइन। गाइस, सधैँ मैले एकै तरिकाले आफ्नो गाउँ हेराउँदा हेराउँदा त तपाईँहरू पनि दिक्क भइसक्नुभयो होला देख्दा, तपाईँले देख्दा मैले हेराउँदा। आज चाहिँ अलिकति न्यू तरिकाले, नयाँ तरिकाले हाम्रो गाउँलाई हेरौँ है त। हाम्रो गाउँ जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ धान छ, जुन यहाँ धान छ गाइस, हेर्न सक्नुहुन्छ सब धान मजाले सुतेको छ होइन। कुखुराहरूको लागि कति सजिलो हेर्नुहोस्, कुखुराहरूको लागि कति सजिलो चर्नको लागि। कुखुराहरू यतिको चर्न पायो भने त उनीहरूलाई चारो दिनै नपर्ने, तर घाटा भने त लाग्यो नि हामीहरूलाई, घाटा भने त रोप्ने मान्छेलाई भयो नि त हौ। गाइस हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नु न, यी सबै धान खोतालेर ठुङ्गेर ठुङ्गेर सबै सकाइसके। अनि यसोमा कुन धान काटेर राख्नु, यहाँ त सबै पराल जति मात्रै निस्किन्छ त, कि कसो। त्यसै गरी साथीहरू, मैले तिहारमा रोपेको सयपत्री फुल, यानि कि हामीहरूको भाषामा गेन्दाको फुल हेर्न सक्नुहुन्छ। अहिलेसम्म यतिको फुलिसकेको छ। फुल्न त योभन्दा पनि अलिकति बढी नै फुलिसकेको थियो, तर मैले अस्ति टिपेँ, तुलसी पूजाको दिनमा मैले तुलसी पूजा गर्दाखेरि टिपेँ। अनि अर्को यता पनि छ, अर्को यहाँ पनि छ गाइस। यहाँ चाहिँ अलिकति धेरै नै फुलेको झुम्म परेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। तिहारमा चाहिँ यतिको फुल्न चाहिँ फुलेन, अहिले चाहिँ फुलिरहेको छ यतिको फुल। त्यसै गरी साथीहरू, यहाँनिर हामीहरूको हेर्न सक्नुहुन्छ आलीमै धानहरू लतपति हेर, यहाँ आलीमा हिँड्नै नमिल्ने गरी। चरा, यहाँ दुईवटा मैना चरा छ, रुप्पी हो कि मैना हो कि के कुनी, तर यो तपाईँहरूलाई थाहा छ होला नि, गाउँघरमा एउटा रुप्पी चरा देख्दाखेरि ब्याड लक, अनि दुईवटा सँगसँगै देख्यो भने चाहिँ गुड लक हुन्छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा रुप्पीको चरा छ, एउटा यहाँ छ, एउटा ऊ त्यहाँ छ, ऊ त्यहाँ ऊ जङ्गलतिर छ, यहाँ छ गाइस। यी हेर्न सक्नुहुन्छ साथीहरू, एउटा यो हाम्रो घरतिर पस्दैछ, अर्को उड्यो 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 उडेर गयो यार, ऊ अर्को फेरि निस्क्यो कताबाट, कहाँ खोइ त देखिँदैन त। यो पोलमा चढिहाल्यो। त्यसरी गाइस म भन्न चाहँदैछु, जब तपाईँहरू बिहान ढिलो उठ्नुहुन्छ कि त बिहान ढिलो उठ्दाखेरि ढिलो उठ्ने क्रममा तपाईँले के नराम्रो कुरा सपनाहरू देख्दाखेरि कि त्यो साँच्चैमै हुन जान्छ अरे भनेर भन्छन् अरे नि त। अनि के त्यस्तो कुरा चाहिँ साँच्चै हुन्छ अरे कि त? खोइ यार मलाई त केही थाहा छैन, तर मैले चाहिँ आज यस्तै नराम्रो खाले सपना देखेको छु क्या बिहानै बिहान। त्यही पनि उठ्न भन्दा पनि मेरो निन्द्रा खुलेको, म बिउजेको भनेको 5, यस्तै 5 बज्नु बज्ने बेलातिर निन्द्रा बिउजिसकेको थियो मेरो, निन्द्राबाट निस्किसकेको थिएँ। खालि मलाई जिउ न्यानो राख्नको लागि पुरा जाडो भएको हुनाले गर्दाखेरि सिरकमा लतपतिहरू सुतेको मात्र थिएँ होइन। त्यतिकैमा मैले कस्तो सपना देखेछु भने एकदमै नराम्रो सपना देखेको छु। सपनामा चाहिँ त्यो सपना एकदमै नराम्रो थियो, तर रियल लाइफमा गर्दाखेरि सपनाबाट बिउजिँदाखेरि चाहिँ केही जस्तो पनि लागेन है त्यो कुरा चाहिँ। मैले चाहिँ सपनामा के देखेको थिएँ भन्दाखेरि हाम्रो घरको एकजना सदस्यको मृत्यु भएछ अरे क्या, हाम्रो घरको एकजना सदस्यको मृत्यु भएछ अरे। अनि म चाहिँ पुरा रोइ कराई गर्दैछु अरे, घरमा मातम मचिरहेछ अरे, घरमा मान्छेहरूको भिडभाड भइरहेछ, मान्छे यता ओहोर दोहोर उता ओहोर दोहोर, यही बाटोभरि मान्छे नै मान्छे छन् अरे क्या। त्यस्तो सपना देखेको थिएँ मैले। अनि जो मान्छेको मैले मृत्यु भएको देखेको थिएँ होइन, त्यो मान्छेलाई बिहानै बिहान उठ्न बित्तिकै ओछ्यानबाट उठ्न बित्तिकै मैले त्यो मान्छेको झप्प अनुहार देखेँ क्या, घरको आफ्नो सदस्यको मान्छेको अनुहार। अनि मनमा शान्त भयो। त्योभन्दा अगाडि चाहिँ अलिकति खुल्दुली भइरहेको थियो, मैले के सपना देखेँ के सपना देखेँ भने जस्तो भयो। अनि पछिबाट चाहिँ आफै हराएर गयो। त्यसैले कुनै कुनै अब कुनै राम्रो कुरा सोचेको, राम्रो कुरा सपनामा देखेको छ र त्यो राम्रो कुरा बिहान बिहान सपनामा देखेको छ भने यस्तो तपाईँलाई लाग्छ कि यो सपना भइ नै जाओस्, होइ नै जाओस्, अनि फेरि त्यो कुरालाई तपाईँले कसैसँग नभनिकन बिहान देखेको सपनालाई जस्तोको त्यस्तै राखिराख्नु, दिनभरि राख्नु, भोलि भन्नु पर्सि भन्नु जहिले पनि भन्नु, तर बिहानै बिहान देख्ने बित्तिकै नभन्नु क्या। अनि त्यस्तो सपना चाहिँ पुरा हुन्छ नै भन्ने सम्भावना पनि छ। एक दुईवटा भएको पनि छ मेरो पनि। तर म यस्तो कुरामा बिलिभ गर्छु भनेर भनेको त होइन, बिलिभ पनि गर्छु तर त्यति साह्रो पनि गर्दिनँ। तर एक दुईवटा कुरा चाहिँ हुन्छ साथीहरू, त्यसै खाले भएको पनि छ मेरो एक दुईवटा। अनि सपनाको कुरा गर्दाखेरि त सपनामा भक्कु न भक्कु के के देखिन्छ देखिन्छ नि, कहिलेकाहीँ आकाश उडेको देखिन्छ, कहिलेकाहीँ के भन्छ रकेट जस्तो होइन होइन स्पिड न स्पिड तरिकाले कुदेको कुदे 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 सपना पनि देखिन्छ। सपना त थरी थरीको देखिन्छ देखिन्छ। त्यसै गरी हामीहरूको काकी दोकानबाट आउँदै हुनुहुन्छ, के लिएर आउनुहुन्छ बिहानको लागि सब्जी?
आलु कालु,
आलु कालु भालु, आलु र टमाटर लिएर आउनुभएको रहेछ काकीले चाहिँ। त्यसै गरी सपनाको बारेमा बढी धेरै नसोचौँ, जे छ जस्तो छ बिहान बिउजिसकेपछि त्यो सपनाहरू केही जस्तो पनि लाग्दैन। तर कुनै कुनै सपनाहरू हुँदा रहेछन् पनि, यस्तो भयङ्कर भयङ्कर सपनाहरू पनि हुँदा रहेछन् कि जुन सपनाले हेरिसकेपछि दिन एकदमै नराम्रो जाने पनि हुन्छ। हस् साथीहरू, यस्तो कुराहरू धेरै माइन्ड गर्नु हुँदैन र मेरो ब्लग यहीँसम्म समाप्त गर्छु। हस् त, टाटा बाई बाई। एन्ड तपाईँहरूको दिन एकदमै राम्रो बितोस्, राम्रो बितोस्, शुभ बितोस्, एकदमै इन्जोयफुल बितोस् जस्तो कि मेरो बित्छ। हस् त, टाटा बाई बाई, धन्यवाद।